सेवारो, नमस्ते। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गङ्गा किमदाङ लिम्बू उपस्थित भएको छु। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। तपाईहरूको कमेन्टले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। यो ग्लोबल नेटवर्क युट्युब च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाउँ भन्ने हो। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने, संसारभरि छर्नुभएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नुभएको छ र यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ, तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ।
अब मैले तुम्याहाङ प्रणालीको बारेमा यहाँलाई चाहिँ नि त्यो अलिकति जानकारी दिनु खोजेको हो। र तुम्याहाङ प्रणाली चाहिँ कतिखेर अन्त्य भयो हाम्रो याक्थुङहरूमा भनेदेखि जब राज्यले हामीमाथि आक्रमण, हस्तक्षेप गर्यो, त्यो चाहिँ पहिले अब राज्य एकीकरणको नाउँमा चाहिँ पृथ्वीनारायण शाहबाट हस्तक्षेप भयो। र दोस्रो कुरा रणबहादुर शाह, उसको नाति रणबहादुर शाहको पालामा चाहिँ हाम्रो धार्मिक हस्तक्षेप भयो। र धार्मिक हस्तक्षेप हुँदाखेरि यो यता धार्मिक हस्तक्षेप कसरी भयो भन्दाखेरि अब त्यतिखेर 10 लिम्बू 17 थुमका सम्पूर्ण थुमका प्रतिनिधि र नै प्रमुख मानेर 10 त छँदैछ, 10 लिम्बू त छँदैछ, तर 17 थुमका प्रतिनिधि झिकाएर चाहिँ रणबहादुर शाहको षड्यन्त्र, लिम्बूको धर्ममाथिको आक्रमण गर्नको लागि चाहिँ नि अब हिन्दू धर्म मान्नुपर्छ, किनभने हिजो हाम्रो सन्धि सम्झौतामा पनि लिम्बू र चाहिँ नि शाहहरू दाजुभाइको हैसियत लिएर चाहिँ नि सम्झौता गरेका छ, सन्धि गरेका छ। त्यसले गर्दाखेरि अब राज्यकै धर्म हिन्दू भएको हुनाले हिन्दू मान्नुपर्छ भनेर प्रस्ताव आइसकेपछि अनि त्यो प्रस्तावमा चाहिँ के भयो भन्दाखेरि अब दुई चारवटा थुमले चाहिँ त्यो स्वीकार गरे। अनि त्यसमा प्रमुख चाहिँ नि त्यो समर्थन गर्नेमा याङरक, आठराई लगायतका दुई चारवटा थुमले चाहिँ हुन्छ, हामी हिन्दू धर्म नै स्वीकार्छौँ भनेर उनीहरूले त्यो सहमति दिए। र त्यसमा पान्थरेहरूले चाहिँ, पाँचथर थुमले चाहिँ हुँदैन, हामी हाम्रो हिजो जे के अरे परम्परा थियो, हाम्रो जुन तुम्याहाङ प्रणाली भनौँ या हिजोका हाम्रो चाहिँ धर्म संस्कार त्यही मान्छौँ हामी चाहिँ भनेर पान्थरेले कुरा अगाडि बढाएको हुनाले अनि अरू थुमले पनि नि ओ ओ खा पानेको थरो भनेको हुनाले पान्थरे पान्थरे भए भनेर पनि हाम्रो भन्नु सुन्नमा आउँछ। किनभने त्यो कुरो चाहिँ थाम्नेमा पान्थरे परे। र त्यसपछि अब त्यो हिन्दू धर्म मान्ने चाहिँ सहमति हुने चाहिँ सामरीति भए। अब त्योदेखि उता के अरे हिजोका जुन परम्पराहरूलाई चाहिँ थामेर ल्याउने नीति भयो। सामरीति र नीति भइसकेपछि यहाँ द्वन्द्व सुरु भयो, अब धार्मिक द्वन्द्व के अरे लिम्बू बिचमा।
यो ताकादेखि चाहिँ अब कसैले चाहिँ बाहुन लाउने, अनि के अरे हरेक हिन्दू के अरे शास्त्र बमोजिमको आफ्नो परम्परालाई परिवर्तन गर्ने भए र अर्को चाहिँ नि थरीले आफ्नै परम्परालाई स्वीकार गर्ने हुँदाखेरि नीति र समृद्धि भयो। र जसले गर्दाखेरि यहाँनिर के विवाद देखिन्छ भन्दाखेरि अब पाँच थरेले र यो के अरे तम्बरखले लगायतका चाहिँ नि त्यो नीतिहरूलाई अर्को कर लगाइदिए, जस्तै कि जमिन करको त कुरा छँदै थियो, म्याक्चेनतिर छालाको पनि कर लगाइदिए। र त्यसैले गर्दा तम्बरखले पाँच थरेहरूले चाहिँ गोरु किन्न पाउने भन्ने अधिकार त्यहाँदेखि पाए। र जब यो हुँदै गइसकेपछि अब हाम्रो चाहिँ हिन्दूकरण भयो। हिन्दूकरण भइसकेपछि त तुम्याङ के अरे जुन तुम्याङको जुन स्थान थियो त्यो त पुरोहितले लियो। अनि तुम्याङ प्रथा त त्यहाँदेखि अन्त्य भयो। यही कुराले चाहिँ नि तुम्याङ प्रथालाई चाहिँ अन्त्य गर्दै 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 र लास्टमा गएर चाहिँ हाम्रो सिङ्गो लिम्बूमा नै तुम्याङ प्रथा चाहिँ अन्त्य भयो। र अहिले औपचारिक रूपमा मात्रै तुम्याङलाई चाहिँ कहाँ ल्याएर उभ्याइन्छ भन्दाखेरि साङसाङखाउ लाङ्ना। र अब त्यहाँ चाहिँ तुम्याङले बिना शुद्ध हुँदैन भनेर मात्रै तुम्याङ उभ्याउने आजसम्म परम्परा छ। र त्योभन्दा बाहेकको हिजो चाहिँ नि हेर्नुहोस्, तपाईँको एउटा सानो नाङमा गर्नु पर्यो या पूजापाठ गर्नु पर्यो, त्योभन्दा पनि पहिले जब चाहिँ नि गुरुले चेलालाई, हाम्रो चाहिँ नि पुजारीहरू साम्बा, येबा, यिनीहरूलाई चाहिँ नि के भन्दाखेरि गुरुले पुजारीलाई चाहिँ नि तैँले अब चाहिँ सबै कुरा गर्न सक्छस्, त आफ्नै खुट्टामा उभिएर या चाहिँ नि लिम्बूको सबै संस्कार विधिहरू अथवा थिबुङ याक्थुङबरे आप्लुङे ताङसे लामा केवावा याँदा केसुक्पा कोखा भन्ने चाहिँ कहाँदेखि मात्रै हुन्थ्यो भन्दाखेरि त्यतिखेर चाहिँ त्यो चेलालाई बिदा दिने समयमा सारा तुम्याङ बसेर गुरु अनि त्यो चेलाको परीक्षण कसले गर्थ्यो भन्दाखेरि तुम्याङले गर्थ्यो। जब तुम्याङ बसेर गुरु र चेलामा के अन्तर छ, के अन्तर छ, यिनीहरूले दक्षता प्राप्त गर्न दिलाउन सकेको छ कि छैन भन्ने कुरा चाहिँ नि त्यति नै खेर परीक्षण हुन्थ्यो। अनि सबै तुम्याङहरूले चाहिँ ल ठिक छ, अब तिमीले यो तिम्रो चेलालाई आफै चाहिँ नि गरी खाने या आप्लुङे ताङसे येप्मा सावा याङसे चाहिँ येप्मा सुक्तुवाङ्ग जुन निर्णय दिन्थे अनि मात्रै पाउँथ्यो। र अहिले त त्यो प्रथाहरू चाहिँ नि अब त्यही ताकादेखि हराउँदै हराउँदै गएपछि अब गुरुले चाहिँ चेलालाई के हो भनेदेखि यसले जानोस् या नजानोस्, बुझोस् कि नबुझोस्, किनभने उसँग मतलब भएन नि। जब प्रेस गर्ने त्यो प्रथा नै सिद्धियो, तुम्याङ त्यहाँनिर चाहिँ तुम्याङको निर्देशन नै सिद्धिएपछि यसरी चाहिँ हुँदै गएपछि अहिले हाम्रो मुन्धुममा पनि विचलन आयो र यहाँ चाहिँ विविधता आयो। आफ्नै आफ्नै किसिमले चाहिँ नि गर्न, के अरे, गर्ने थालेको हुनाले नै यहाँ अहिले के अरे फेरि भने त्यो विविधताको कारण त यही हुन्। र मैले थाहा पाएसम्मको तुम्याङको कुरा त्यो हो र तुम्याङ प्रथाको कुरा त्यो थियो। र त्यस्तै मात्रै त के अरे थाहा पाएको छु मारम सर, मैले त्योभन्दा बढी।
लु, तपाईँलाई एउटा क्रस क्वेसन सोधेँ है। जुन हाम्रो तपाईँले जुन एउटा तुम्याङ प्रणालीको मोटामोटी त्यसको धेरै कुराहरू नै बताउनु भयो। त्यसले गर्दा हाम्रो अडियन्सलाई पनि सायद आज एउटा नयाँ नै हुनेछ, तुम्याङ प्रणाली ढलेपछि हाम्रो याक्थुङहरूको स्थिति अलिकति बिग्रिँदै गयो, आफ्नै आफ्नै कुराहरू गर्ने, आफ्नै प्र्याक्टिस गर्ने, आफ्नै रिचुअल गर्ने भन्ने कुराहरू। यो तुम्याङ प्रणाली जुन अब सुरु हुनुभन्दा पहिले चाहिँ हाम्रो याक्थुङहरूको प्रायः जसो, जस्तो अब राईसँग कम्पेयर गर्दा है, खम्बुहरूसँग होइन, गर्दा चाहिँ हाम्रो याक्थुङहरूको चाहिँ अब चाहे त्यो नेपालमा बसोस्, चाहे सिक्किममा बसोस्, चाहे त्यो चाहिँ तपाईँको दार्जिलिङ मिरिकमा बसोस् अथवा डुवर्सतिर बसोस् अथवा आसामको पश्चिमतिर बसोस् होइन, हाम्रो रिचुअलहरू मिल्ने थियो। त्यसले गर्दाखेरि यो थिबोङ अथवा त्यो हाम्रो याक्थुङहरूको भनौँ न, त्यो न्याय प्रणाली चाहिँ मोटामोटी कस्तो खालको थियो कि सबै थुमथुमबाट चाहिँ रिप्रेजेन्ट गरेर त्यस्तो अब वार्षिक अथवा मासिक मिटिङहरू हुन्थ्यो कि? जस्तो अब अहिले चाहिँ हाम्रो खम्बु साथीले हामी चाहिँ के अरे चाहिँ किराँतहरू हौँ, हामीले 33 पुस्ता चाहिँ हामी राज्य गऱ्यौँ भन्छ होइन, तर वल्लो घर र पल्लो घरको उनीहरूको भाषा मिल्दैन होइन। तर हाम्रो याक्थुङहरूको चाहिँ भाषा मात्रै होइन, हाम्रो इभन कि अझसम्म धेरै कल्चरल प्र्याक्टिसहरू जो चाहिँ हाम्रो याक्थुङहरूको जुन एउटा कोर प्र्याक्टिसहरू छ होइन, त्यो छाडेर जाने याक्थुङहरू बाहेक अरूको मिल्छ भने मोटामोटी रूपमा हाम्रो चाहिँ कस्तो खालको थियो होला? के भएर चाहिँ यसरी हामी चारतिर बस्नेहरू, याक्थुङ त चारतिर छरेर बसेको छौँ, जहीँ तहीँ बसेको छौँ, तर किन यसरी मिल्यो? यसमा चाहिँ कसरी चाहिँ यसरी मिल्ने चाहिँ बनायो त हाम्रो थिबोङ याक्थुङहरूले? यतिकै बेला चाहिँ हाम्रो खम्बुहरूलाई सम्झिँदाखेरि चाहिँ उनीहरूको त केही मिल्दैन वरपर। यसको बारे अलिकति बताइदिनुहोस् न। हाम्रो याक्थुङ के अरे तुम्याङ प्रणालीले कतिसम्म चाहिँ गरेछ त तपाईँ हाम्रो लागि?
अब तुम्याङ प्रणाली भने चाहिँ यस्तो पनि देखिन्छ है। मैले चाहिँ नि अहिले जुन के अरे हाम्रो एउटा माङ्से मोसा, जब कि बिजुवा फेदाङ्गेको विषयमा मैले कुरा गरेँ र बिजुवा फेदाङ्गे र हाम्रो मुन्धुम चाहिँ विचलन किन आयो भन्ने बारेमा मात्र मैले यहाँलाई चाहिँ भनेँ होइन।
हजुर।
अब तुम्याङ भने हाम्रो चाहिँ यस्तो शक्ति हो। प्रारम्भिक कालमा चाहिँ तुम्याङले जे बोल्यो त्यो कुरा पुग्ने। जस्तै सुरुमा त अब हाङभन्दा ठुलो त तुम्याङ होइन। र अब यहाँ के देखिन्छ भन्दाखेरि तुम्याङहरूको विजय के भयो? अब यहाँ हामी साकमुरा खेङ्गा गर्दाखेरि तुम्याङले चाहिँ केसम्म गर्छ भन्दाखेरि, म अलिकति यहाँलाई चाहिँ मुन्धुमबाटै भन्न चाहन्छु। अब अहिले त त्यो कुरा सिद्धियो। सँगसँगै खाउ लाम्ना चाहिँ के भन्थ्यो भने त्यो चोख्याउने सँगसँगै त्यो परिवारमा चाहिँ नि साकमुरा खेङ्गा छ भने उसले चाहिँ नि, के अरे कुन चाहिँ सुनु सुनु बाला ताकताके पुनु बाला इक्सा मेगे ते खाम्बे मेगे ते थाबे सुङला पुगा लुङला मेगे तेले कुन्ची यो सुमाङ वमे माङ थोसु माङ वथा माङ तलङ्गे ताङसा इक्साके खाम्बे माङ हा माङ मुरुङ सुम्बा माङ त कङ्गो ता कन कल तान्दी आबु सयो मा वाते लेके मेन्छ वा मा यो। उगे नामो येचे मेसल्लो कुथा नाम फाङ्जे मेसल्लो मामो कुन्ची साकमुरा खेङ्गा मेजु यागसाङ खेन्ना एनाङ यो तुतुके तुम्याङ याक्लाके म सुहाङाले साङ्के ने फोयो त्यो सुम्बा भनेर चाहिँ भन्ने चलन छ। त्यो चाहिँ के पनि हो भन्दाखेरि त्यस्तो खालको गाली श्रापलाई तुम्याङले जे बोल्यो त्यही सक्छ भन्ने कुरा छ। त्यही चाहिँ नि त्यो के अरे खाङमा चाहिँ कुन्ची म सिक्किम बागमले निवा बागमले तर के अरे कुन्ची म तिम्मक सोमा फङफङ सोमा नेग्ला लेङलेङ सोमा सगै यागे सोमा लाभाके एकमा यागसाङ खेन्नाङ आलो कङ्के यो मुन्दाङ लराङ मेन्थाङे खामलुमे सेरी मेन्थाइ खेन्नाङ तिमान साङ्गे ने फोयो सबै यस्ता शक्तिहरूको पनि शक्तिहरूलाई पनि त्यो पेल्न चाहिँ वचनले, पञ्चवचनले चाहिँ त्यो सबै कुराहरूको अन्त्य गर्थे भन्ने कुरा हो। त्यसले गर्दाखेरि यो चाहिँ कसरी सुरु भयो त भन्दा यसको शक्ति प्रदर्शन चाहिँ जहाँ पहिले यो साकमुरा खेङ्गाको सुरुवात हुन्छ, सोदुङ्गे लेकमुहाङको छोरी जेठी चाहिँ नि, के अरे कोपी योक्मा, साँगु कोपी योक्मा चाहिँ त्यो यारिन ज्यारिन हेरुले त्यहाँ चाहिँ त्यो जुन हेरुवा यारिन हेरु च्यारिन हेरु सिउ केमुदम पिथारे मतेले तेमानि ओरङ पिथारे मेजम राम खेङ्गे यो हाबेसी त्यसा मुरा खेङ्गा जोगेले त्यो अवस्थामा पनि चाहिँ तुम्याङले के गरेको छ भन्दाखेरि त्यो चुगे तुम्याङ लोलो वम अनि त्यहाँ तुम्याङहरूले चाहिँ नि किन रुन्छौ तिमी भन्दा मैले यत्रो कष्ट गरेर चाहिँ लाएको बाली नाली चाहिँ यसरी वस्तुले सबै खाइहालिदिए, अनि म र मेरो चित्त दुख्यो र यो चित्त दुखाइले मैले चाहिँ के अरे अलिकति सराप गरे हो भन्ने खालको कुरा आयो। आइसकेपछि तुम्याङ त्यो चाहिँ लोलो वए मेवए पाँची पावा मेवले खुन्ची चाहिँ थे बोले ल किन मेहाब तिमी नरौ नकराउ, गाली सराप नगर, हामी चाहिँ के अरे त्यो वस्तुको मालिकलाई मागुई भन्नेको डोरीले सावा याप्पो भनेको चाहिँ बाँधेर हामी चाहिँ लासम्बा नामसम्बा कुबे कुट्ने अब उसले जरिमाना गराउँछौँ, तिम्रो बाली नालीको चाहिँ क्षतिपूर्ति गराउँछौँ भनेर चाहिँ पक्रेर क्षतिपूर्ति गराए। गराउँदाखेरि त्यो चाहिँ क्षतिपूर्ति उसलाई दिलाएको कुरा चाहिँ अब सभामा इङ्सेर त्यो चाहिँ कुरा कहाँ गयो भन्दा त्यतिखेर चाहिँ विभिन्न राज्यहरू भएको कुरा बुझिन्छ। त्यहाँ चाहिँ नि अपुङ्गीहरू थिए। त्यसले गर्दा त्यो सभामा चाहिँ त्यहाँ पुग्ने बित्तिकै उनीहरूले त्यो तुम्याङलाई पक्रेर लगेर चाहिँ है हामी पो चाहिँ न्याय जान्ने, हामीले न्याय इन्साफ गर्न जान्ने, तिमीहरू कहाँदेखि आयो नवाफहरू भनेर पक्रेर लगेर चाहिँ उनीहरूलाई क्वेसन गरे। क्वेसन गर्दाखेरि चुगादी जुबा बिबा ताम्बा कुन्दा फेकती फेमा बिबा फेन्चे कुन्दा राखेर यो थेया यहाँ के छ त, यो बयान गर भन, यदि तिमीहरूले भन्न सकेनौ भने तिमीहरूलाई चाहिँ हामी मार्छौँ, हेजुमे फेयाला नासिके केजुम केजु अन्नासिके। अब त्यसले मार्छौँ भनेर भनिसकेपछि अनि उनीहरू पनि अब अचम्म भए, माथि त न्याय देलाको, अब त्यही कारणले पञ्चको त ज्यान जाने भयो, तुम्याङको ज्यान जाने भयो भनेर आनिगे थौलादिम याङलादिम पाप खोज्नु मेबी भनेर क्वेसन गर्छ त्यो राजासँग। क्वेसन गर्दाखेरि ल पाउँछौ भन्दा उनीहरू थौलादिम एकान्त जोकान्त भने एकान्त जान पाउँछ भन्ने बित्तिकै उनीहरू गए। गएर चाहिँ नि उनीहरूले चाहिँ के अरे सल्लाह गर्दै थिए। त्यतिखेर चाहिँ नि एउटा सभाका मोइङ आयो, एउटा बाणी आयो। त्यो मोइङ आएर त के भन्यो भने तिमीहरूले ताम्बा गुँदा यो तिमीहरूले फरेरे फौबुया फेन्चाङ बिबा फेन्चे कुन्दा यो चाहिँ माग्लेरे माग वबुया खेम्पा तम खेन्ची। अब तिमीहरूलाई चाहिँ त्यसो भन्ने बित्तिकै तिमीहरूलाई चाहिँ मार्न सक्दैन भने खन्ना सिक्किममा निवास हुन्छ, त्यो पनि बिर्स्यौ भने फरेर फदा पल्नु माग्लेरे माक्का पया पातमा खेनी के दिनु के केमन अन्दिन फेजुम भैया केमन लान्दिन। अब तिमीहरूलाई त त्यति मात्रै भन्यो भने तिमीहरूलाई त्यो अन्त्य गर्न सक्दैन। त्यसले गर्दाखेरि त्यही कुरा भन भन्ने कारण चाहिँ के अरे माङबाणी आयो। आउने बित्तिकै उनीहरू फिरेर गएर त्यही कुरा बताए। बताउँदाखेरि त्यो हेर्दाखेरि चाहिँ साँच्चै चाहिँ फरेर नागहरू थिए। त्यहाँदेखि ल तिमीहरू चाहिँ साँच्चै पञ्च मात्रै होइन परमेश्वर रहेछ, खेनी माग्निङ रहेछ, खेलचौकुले खेनी अखिल न्याय पञ्च होस् भनेर त्यहाँदेखि त्यो शक्तिले पाएको भनेर त्यो पञ्चले बोलेको कुरा जे बोल्यो त्यही पुग्छ। त्यसैले गर्दाखेरि पञ्च भने चाहिँ हाम्रो चाहिँ देवता समान हो भनेर एकातिर त्यसरी चाहिँ व्याख्या गरिएको छ भने अर्कातिर के भन्छ भने जे समस्या हुन्छ त्यो भइसकेपछि जस्तै चाहिँ के अरे सावा याङधामा त अस्ति कुरा भएको छ, त्यो याङधामा पछि चाहिँ अब समस्या आउँदाखेरि पनि फेरि के समस्या आयो भन्दाखेरि सावा याङ यो के अरे खापुला नुरसुगुप सा इदुके साम्सुगा सा चाहिँ नि उठे, अनि हिदम पनि अनि मुकुम सेमे बोगाए। अब यसरी उठिरहेको अवस्थामा चाहिँ अब यसले नेतृत्व गर्न नसक्ने अवस्था भइसकेपछि यो के चाहिन्छ त भन्दा अब यसलाई चाहिँ बसमा राख्ने को चाहिन्छ भन्दाखेरि चाहिँ नि सिभाक यमे। अब यसैले गर्दाखेरि तुम्याङले चाहिँ त्यो तुम्याङको अनुरोधमा सिभाके येमेसा झर्‍यो। त्यसैले चाहिँ सिभाके येमे बिजुवार चाहिँ येमे फोवा भन्छ। र त्यो येमे फोवाको के अरे छोरी मान्छे झर्‍यो। र मैले त्यो नाउँ भुलेँ, अब त्यो छन त छ। त्यो झरिकन चाहिँ त्यसले मात्रै या के अरे सोगाको, सुगुपको, अग्निको नेतृत्व, के अरे कन्ट्रोल गरेर चाहिँ बसमा राखेको हुनाले, र त्यस्तो चाहिँ नि शक्ति आह्वान गर्ने बित्तिकै, त्यो पञ्चले आह्वान गर्ने बित्तिकै जे चिजको आवश्यकता थियो त्यो परिपूर्ति हुने भएको हुनाले पञ्चलाई चाहिँ त्यसरी मान्यता दिएको थियो भन्ने कुरा हो।
हजुर। म तपाईँलाई एउटा क्वेसन सोध्छु, अनि त्यस पछाडि चाहिँ अनि साथीहरूलाई चाहिँ क्वेसन सोध्न अनुरोध गर्छु। म चाहिँ तपाईँलाई के क्वेसन सोध्ने भयो भने यो चाहिँ मुन्धुममा गएँ है म, किनभने मुन्धुममा जाने बित्तिकै यसले चाहिँ हाम्रो याक्थुङहरूको एउटा समाज निर्माणमा यसले ठुलो रोल खेलेको छ। र अब तपाईँलाई चाहिँ मैले के सोधेँ भने हाम्रो मुन्धुमको यो सावा याक्थाङ मुन्धुमतिर आएर चाहिँ छोरी मान्छेहरूको ठुलो रोल देखिन्छ। जस्तो अब मुजिङना खेयोङना होइन, उसले चाहिँ छोरालाई सुसुवेङ लालावेङलाई चाहिँ सिकाएको देखिन्छ। त्यस्तै गरेर चाहिँ जस्तै इप्ना सेरोङ धङ्ना उसले चाहिँ छोराहरूलाई जसरी चाहिँ मुजिङनाले सिकाएको थियो, उसले पनि इप्ना सेरोङ धङ्नाले पनि उसको नानीहरूलाई चाहिँ त्यही खालको हन्टिङ स्किलहरू अथवा ठुलो भइसकेपछि के गर्नुपर्छ, कसरी चाहिँ बाँच्नुपर्छ भन्ने सिकाएको हुन्छ। त्यस्तै गरेर चाहिँ सिगेरा याक्थुङ्नाले चाहिँ होइन एउटा ठुलो एउटा कृषि युगकै एउटा इन्ट्रोडक्सन चाहिँ उसले परिचय दिएको हुन्छ होइन। त्यस्तै गरेर लुप्लिना, त्यो वदाम नामाले पनि उसको बुढालाई स्ट्राटेजिकली कस्तो कुराहरू कसरी के गर्नुपर्छ भनेर सिकाएको हुन्छ होइन। अनि मैले मुन्धुममा, मेरो मुन्धुममा कम्प्लिट स्टडी नहुनु पनि सक्छ होइन, मैले बुकहरू पढेर, के अरे किनेर पढ्न थालेको 15 सालदेखि हो। र तपाईँहरू जस्तो तुतु तुम्याङहरू मुन्धुम सभा र याफेदाङमासँग चाहिँ रेगुलर इन्टरेक्सन गर्न थालेको 1.5 वर्ष, 1.5 वर्ष जस्तो हुन थाल्यो होला। मैले भन्नु खोजेको चाहिँ के भने अघिको कुरालाई चाहिँ राखेर त्यसको टेलिङ गर्दा पुच्छर लाएर भन्दाखेरि मुन्धुममा चाहिँ मैले छोरी मान्छेले छोरा मान्छेलाई पढाएको चाहिँ देख्छु, तर चाहिँ छोरी मान्छेलाई पढाएको चाहिँ कहीँ पनि देख्दैन क्या। त्यसले गर्दाखेरि हाम्रो यो मेट्रियार्कल मातृसत्तात्मक एउटा समाजबाट पेट्रियार्कलमा गएको हो कि, अघि मैले नाम भनेँ नि, चाहिँ अब तपाईँको मुजिङना खेयोङनाको पेसेन्स, इप्ना सेरेङ दङ्ना, सिगेरा एक्थुक्ना होइन, एथुक्ना भयो, त्यहाँदेखि लुप्लिना वदम नामा भयो। अनि पछि गएर चाहिँ हाम्रो मुन्धुमले यस्तो खालको सिफ्ट गर्छ कि जेन्डर रोलमा, जेन्डर रोल भनेको छोरीको रोलबाट छोरामा चाहिँ सिफ्ट गरिदिन्छ क्या। जस्तो अब सोदोगे ल्याप्मुहाङ ल्याउँछ क्या मुन्धुममा होइन। अब सोदोगे ल्याप्मुहाङ थियो कि थिएन त्यो डिफ्रेन्ट केस हो होइन। जस्तो अब रावण थियो कि थिएन, राम थियो कि थिएन, it's a different case हो। तर याक्थुङहरूले न्यारेटिभ बनाउँदाखेरि सोदोगेङ ल्याप्मुहाङलाई साह्रै ठुलो पावरफुल मान्छे बनाए। अझै अर्को मुन्धुम बनाउनेहरूले के मिस्टेक गरे जस्तो लाग्छ भने, लाहादाङना र स्वाङफेवालाई उनीहरू छुटेपछि स्वाङफेवा नै के हो त, चाहिँ सोदोगे ल्याप्मुहाङ भनेर लाहादाङनाको एउटा पावर कम्पेयर टु अघि मैले भनेको छोरी मान्छेहरूको भन्दा उसको तल राखेर अनि उसलाई चाहिँ बनाउने गर्छन्। तर हामी तपाईँले पहिले भनिसक्नु भएको छ, के अरे स्वाङफेवा चाहिँ त्यो सोदोगे ल्याप्मुहाङ होइन भनेर। अनि मैले ठक्क गर्नु खोज्दा तपाईँसँग अघि कुरा गर्दा कि हाम्रो डेमोक्रेटिक सोसाइटी हो र हाम्रो मेट्रियार्कल सोसाइटी हो होइन। यसमा चाहिँ जेन्डर रोल किन यसरी सिफ्ट भयो? जस्तो अघि तपाईँले चाहिँ यही उसमा पनि गर्दा जोड्दा हुन्छ, के अरे यो तुम्याङ प्रणालीमा छोरी मान्छेहरूको कन्ट्रिब्युसन कस्तो थियो, उनीहरूको पोजिसन कस्तो थियो, यो पोजिसन किन सिफ्ट हुँदै गयो होला भन्ने खालको। किनभने अझसम्म याक्थुङहरूले चाहिँ, याक्थुङ याक्थुङमाहरूले जेन्डर स्टडिजमा गएर हामीले आफ्नो पहिलेको एउटा रोल थियो, एउटा भूमिका थियो, त्यो चाहिँ छोरा मान्छेहरूको मात्रै उपस्थिति भएर चाहिँ हामीलाई के त हाम्रो रोललाई चाहिँ के त न्युट्रलाइज मात्रै होइन, उनीहरूलाई पुरा नै सप्रेस गरियो। त्यो भन्नु मिल्छ मिल्दैन, अथवा तपाईँले मुन्धुममा छोरी मान्छे र छोरा मान्छेको जेन्डर रोलमा किन सिफ्ट भयो, यसमा कस्तो पाउनुहुन्छ मुन्धुममा, र तपाईँको आफ्नो एनालिसिस इन्टरप्रिटेसन कस्तो छ?
मेरो उमा चाहिँ अब हेर्नु, सोदुङ्गे लिम्हाङको पालाभन्दा माथिको कुरामा जब के अरे महिलाहरूको पहिलो भूमिका होइन, तपाईँको सबैभन्दा पहिले चाहिँ नि येचिर रेङमादेखि सुरु हुन्छ, त्यो पनि छोरी मान्छे महिला हो। त्यहाँदेखि तागेरा निङवाफुमाङ अब हामीले चाहिँ सम्बोधनै गर्दाखेरि के अरे तागेरा निङवा महिलाको ऊ मान्ने गरेका छ र उहाँको निर्देशन गर्ने भनेको कोरुम यमभाइमाङ, त्यही पनि महिलाकै चाहिँ शक्ति पहिले हो र महिलाकै भूमिका हो त्यहाँ पनि। त्यहाँदेखि चाहिँ नि यता तल झरेर अब मानव सभ्यतामा मान्छेमा चाहिँ नि त्यो देखिँदैन। अब अर्को कुरा के छ भन्दाखेरि युमाको कुरा आयो त्यहाँदेखि पछि, युमा पनि चाहिँ नि महिलै भए। अब त्यसपछि चाहिँ नि अब यता मान्छेहरूको कुरामा गर्दाखेरि चाहिँ नि सबै कुराहरू चाहिँ के अरे सुसुवाङ लालावाङलाई चाहिँ नि शिक्षा दीक्षा दिने महिला भनेको आमै चाहिँ नि पर्यो। भने यो महिलाहरूले जति पनि हाम्रो चाहिँ नि संस्कार अथवा मुन्धुमले चाहिँ पहिले महिलाहरूले नै सम्बोधन गरेका छ र महिलाहरूको चाहिँ उपस्थिति कमी भने चाहिँ नै मानिसले मानिस बिच गर्ने काममा मात्रै महिलाहरूको उपस्थिति कमी देखिन्छ। जस्तै अघि भने नि सोदुङ्गे लिम्हाङ त्यो पञ्चहरूको चाहिँ कहाँदेखि सुरु भयो भन्दाखेरि त्यो सभ्यताको क्रममा सुरु भयो, जब कृषि युगको कुरामा आएर सुरु भयो। त्यहाँदेखि महिलाहरूले चाहिँ जुन भूमिका निर्वाह गर्नुभयो त्योभन्दा अगाडिको जति पनि चाहिँ जिम्मेवारी भूमिका सबै महिलाको देखिन्छ। र त्यहाँदेखि उँधो चाहिँ अब हाम्रो मुन्धुममा पनि महिलाहरूको उपस्थिति देखिँदैन र मुन्धुम पनि त्यहाँदेखि उँधो आएर चाहिँ ठुलो मुन्धुमहरू उँधो आएर जन्मिएको छैन। त्यहाँदेखि त तल आएर चाहिँ के भन्छ साम्बाङ च्याङ के केहरू मात्रै पनि सृष्टि भएको छन्। त्यस्तो चाहिँ के अरे देखिन्छ माराङ सर। त्यसले गर्दाखेरि महिलाको भूमिका हाम्रो मुन्धुममा पहिले नै हो।
त्यही भएर त मलाई यो कि यो हाम्रो गोर्खाहरूको इन्भेजन पछाडि, किनभने म मुन्धुमहरू डिस्टिङ्क्टली दुई तिनवटा खालको देख्छु क्या, एउटा मात्रै नवचाहित एउटा भइहाल्यो, अनि सावा याथाङमा हाम्रो छोरी मान्छेको एकदम डोमिनेसन प्रिसेन्स अथवा उनीहरूले नै एभ्रिथिङहरू सोसाइटी फ्यामिलीहरू चाहिँ उनीहरूले चाहिँ मोनिटर गरेको, उनीहरूले मेन्टरिङ गरेकोहरू। अनि अर्को कुरा चाहिँ चित्त नबुझ्ने चाहिँ जहिले पनि छोरी मान्छेले छोरा मान्छेलाई पढाइराखेको भेट्छु, तर छोरी मान्छेलाई चाहिँ पढाएको चाहिँ भेट्दिनँ क्या त्यो सावा याथाङ मुन्धुममा पनि क्या। त्यसको मतलब छोरीलाई एजुकेसन चाहिँदैन भन्ने हो कि यो मुस्लिमहरूको पारा हुन्छ नि, अहिले अफगानतिर चाहिँ छोरी मान्छेले पढ्नु हुँदैन भन्छ नि, कि पछि गएर एउटा क्रस कल्चरल एउटा हाम्रो ऊ भयो नि, इन्टरेक्सन भयो नि, हामी साउथसँग धेरै हाम्रो भेट भयो त्यहाँदेखि। किन अनि अलिकति म हाम्रो जस्तो याक्थुङहरूमा मुन्धुम छ नि त, मुजिङना फ्याङनाकोहरू होइन, त्यो त के अरे त्यो एथुकनामाहरूको अथवा लोप्ले पतङनामाको अथवा त्यो इम्नासो सेरेङदाङ नै भनौँ न, उनीहरू बुढा बेगर बच्चा पाउँछ नि। त्यो तपाईँको अझै पनि हामी जति पूर्वतिर गयौँ भने, म जस्तो अहिले धेरै रिसर्च गरिरहेको छु, त्यो कुराहरू पाउँछ क्या। तपाईँको ठ्याक्कै यो युनान र सिचुवानमा चाहिँ अझै पनि उनीहरूको बुढा बेगर बच्चा पाउँछ क्या त, दुई चारवटा एथनिक ग्रुपहरूमा। अनि हाम्रोमा चाहिँ मुन्धुम छ, उनीहरू हामीसँग छुट्टिएर गएर उता गएपछि उनीहरूले अझै त्यो प्र्याक्टिस गरेर बसेको हो कि छोरी अनि छोरी मान्छेको उपस्थिति पटक्कै नदेख्नुको चाहिँ अरू अरू कल्चरको ऊ हो कि हाम्रो मुन्धुमहरू अलिक पछि बनेको हो, त्यस्तो लाग्ने क्या पछि।
यसको बारेमा त मलाई के अरे अब पछि र अगाडिको चाहिँ अब भन्न सकिने कुरा भएन। र होइन, यहाँ अप्ठ्यारो हो। हाम्रो मुन्धुमले पहिले चाहिँ सबै श्रेय महिलालाई दिएको छ।
त्यही त।
अब पछि आएर चाहिँ नि जब सोलुङ्गे लिम्बुहाङको पाला सावा याताङ सेमातमदेखि उँधो चाहिँ महिलाहरूको भूमिका कमी देखिन्छ। यो साह्रै अप्ठ्यारो हो।
ल, अरू अरू आदाङबाहरूको पालो आयो है।
म छोटो छोटो जिज्ञासा क्वेसन राख्नु पर्यो लक्ष्मण दाजुलाई। यो साङसाङ खाउनदेखि पछाडि के पो भन्नुभयो शब्द?
यो मैले एउटा तुम्याङको के अरे परिचय दिनको लागि त्यो उदाहरण ल्याएको थिएँ कि साङसाङ खाउनमा एउटा खाउमामा चाहिँ के पनि गर्थ्यो भने साकमुरा खेङ्गा चाहिँ कहाँदेखि उठ्यो त्यसलाई पनि तुम्याङको शक्तिले हटाउने। सगेन सोमा भने जो नेपालीमा भन्छ नि पातकी, अस्ति केटाकेटी हुँदाखेरि चाहिँ नि यसो चेलीमाइती यस्तो भएको छ भने पनि यहाँ यो परिवारमा चाहिँ वज्रपात नहोस्, खाम्लुङ लराङ मेन्दाङ, ए, मुन्दाङ लराङ मेन्दाङे खाम्लुङ सेरी मेन्दाए खेन्नाङ, त्यो पनि हटाउने, त्यो पनि इखु भन्ने खालको शक्ति चाहिँ, त्यस्तो शक्ति चाहिँ कोसँग थियो भन्दाखेरि तुम्याङहरूसँग थियो भन्ने कुरामा मैले चाहिँ यहाँ के अरे भन्या हो। र यहाँले केमा चाहिँ त्यो कन्फ्युज हो, त्यो भन्नुहोस् न।
हजुर, अनि यही साङसाङ खाउनलाई नै होला सायद फजे भनेको पनि सुनिन्छ। यो फजे चाहिँ गलत शब्द हो कि कस्तो होला? तपाईँको सोचाइमा कस्तो होला, तपाईँले बुझ्नु भएकोमा?
होइन, यो मेरो सोचाइमा भन्नुभन्दा पनि यो फजे भनेको अब यो आफ्नो आफ्नो थुमको छ, होइन? अब हाम्रोतिर चाहिँ बर्खान्तलाई तुखेवा मात्रै भन्छ, पाँचथरतिर चाहिँ बर्खान्तलाई फजे भन्दछ। हामी चाहिँ इनु तुखे वादैमा भन्छौँ। अब उता फजे भन्दो रहेछ। त्यसले गर्दाखेरि लिम्बूमै चलेर आएको कुरालाई चाहिँ यो अन्यथा त अर्थ नलाग्ला, होइन?
हजुर।
मलाई त फजे भनेको अब उहाँहरूले पाँचथरमा फजे भन्नुहुन्छ, हामी चाहिँ बर्खान्तलाई एउटा तुखेवा वादैमा भन्छौँ। त्यसैमा साङसाङ खाउनको कुरा आउँछ।
हजुर।
र त्यसमा प्रमुख भूमिका भनेको सिबाक यमेहरू चाहिँ कोइसनकर्ता हो। सबै त्यसको हामी यो गर्छौँ भन्ने चाहिँ तुम्याङको जिम्मा हो। र तुम्याङले त त्यसरी चाहिँ आफ्नो शक्ति प्रदर्शन गर्थे अरे पहिले। अब त्यसरी नि सेरियाङके रेकपुसी, लराङके इपुसी, सगेन सोमाके इङबुसी, आको साकमुरा खेङ्गाके इङबुसी, तिनीहरू पनि उनीहरूले चाहिँ त्यो शक्तिले पञ्च भने त्यस्तो शक्ति हो, पञ्चले हटाउँछ, तुम्याङले हटाउन सक्ने भनेर मान्यता चाहिँ त्यहाँ दिन्छ, देखिन्छ।
हजुर, धन्यवाद। अनि अन्तिम एउटा अन्तिम सोध्नु पर्यो।
ल, हुन्छ।
गोपी रक्माको पालादेखि चाहिँ यो गोपी रक्माको बाली खाइदिएर तुम्याङहाङहरू आउनुभयो र त्यहाँनिर चाहिँ के भनौँ अब त्यो छलफलको लागि बस्नुभयो।
यो नै पहिलो तुम्याङहाङको सुरुवाती नै यही हो कि योभन्दा पहिला पनि थियो?
पहिला त जति पनि अघि भने नि, त्योभन्दा अगाडि जे जे गर्नुभएको थियो तुम्याङहरू थिएनन्। तुम्याङ थामा सावा याङ थामा चाहिँ अब के अरे, यो लाहादङना र चाहिँ स्वाम्फेबाको सन्तानलाई चाहिँ सम्या झिप्लिङ्गे इप्पा झिप्लिङ्गे उ गरेर त्यहाँ याङ झऱ्यो भनेको छ। याङ चाहिँ नि नबोन्दै तिनीहरू चाहिँ नि बढिसकेपछि पछि चाहिँ सोदुङ्गे लेकमुहाङ हो। र सोदुङ्गे लेकमुहाङ पालामा चाहिँ तुम्याङको पनि प्रारम्भ भयो भनेर चाहिँ त्यो मुन्धुमले भन्छ। र त्योभन्दा पहिले तुम्याङको शक्ति थिएन। जे शक्ति थियो सबै के अरे तागेरा निमाबुहाङको शक्ति थियो, अर्को चाहिँ नि के अरे थाक्ता कुम्माको शक्ति थियो, मगरको मात्रै शक्ति थियो। तागेरा निमाबुभन्दा पहिले चाहिँ नि येड्युराङमाको शक्ति थियो भने यसरी चाहिँ शक्ति पहिले जे जे गर्दै आए त्यो महिलाले शक्ति गर्दै आए। जब सोदुङ्गे लेकमुहाङको पाला आएर चाहिँ सावा याक्थाङ आइसकेपछि चाहिँ तुम्याङ प्रथाको प्रारम्भ भयो भनेर चाहिँ मुन्धुमले त्यसरी भन्छ।
धन्यवाद दाजु। त्यति नै हो।
ल, टङ्क आदाङ बाज्यू।
हजुर, धन्यवाद। यो अलिक प्रसङ्गभन्दा बाहिर त जाँदैन होला। यहाँ भर्खरै एउटा शब्द चाहिँ जस्तै इनु तुखेवा भन्ने यो बर्खान्तको विषयमा पनि एउटा आयो। मेरो जिज्ञासा चाहिँ के भने, हाम्रो याक्थुङ मुन्धुममा चाहिँ धेरै जोडी शब्दहरू हुन्छन्। जस्तै अब अहिले भर्खरै एउटा कुरो गरियो, इनु तुखेवा, पोरोकमी याम्फामी, लराङसेरी, अब सरेङसोमा इक्सा खाम्पेक, तरङ दाङसाङ, तागेरा निङवाफु, यस्तो खालको धेरै जोडी शब्दहरू चाहिँ हाम्रो मुन्धुममा आउँछन्। अनि यसमा अब कतिजनाले चाहिँ के पनि भन्दै आएका छन् भने, यो हाम्रो याक्थुङबाहरूमा चाहिँ अब माथि हिमालबाट सिधै नाघेर आउने र कोही चाहिँ उता काशीगङ्गा, उता आसाम कतातिर घुम्दै आउँदाखेरि को भाषाहरू चाहिँ के अपभ्रंश भयो अथवा भाषाहरू बनेर पछि फेरि यही ठाउँ याक्थुङ लाजेमा चाहिँ आइसकेपछि यो दुईटा भाषाबाट चाहिँ एउटा याक्थुङ भाषा बन्यो भन्ने खालको कुरोहरू पनि सुनिन्छ। अब यो विषय चाहिँ खास यो कस्तो के हो, यो यसरी जोडी शब्द हुनुको कारण?
अब यो जोडी शब्द त एउटा यस्तो छ, कुरा के हो भने लिम्बूको यो साहित्य, लिम्बू साहित्यभित्र चाहिँ जोडी शब्द पर्छ। अब ठेट लिम्बू भाषामा त यसरी प्रयोग गरिँदैन एउटा कुरा। र यहाँलाई म एउटा पहिले कुरा चाहिँ के प्रष्ट पार्न खोजेँ भने, जब कोही चाहिँ माथि हिमालदेखि आयो, कोही आसाम अथवा उदेखि आयो भनेर जुन व्याख्या गरिन्छ नि, यो चाहिँ अहिले हिन्दूवादीहरूले चाहिँ भ्रम मचाएको कुरा हो। र यसमा चाहिँ गोत्र छुट्याउने चाहिँ भनेर काँसी गोत्रे र लासा गोत्रे भनेर भन्नका निमित्त उँधोदेखि आउनेलाई काँसी गोत्रे, माथि सिउके मुदेन बिबनुको यो भाग लासा गोत्रे भनेर भन्ने अर्थ हो। अब यसमा चाहिँ यहाँलाई म के प्रष्ट पारौँ भने, लासाले मान्छे त भ्याएन, काँसीले मान्छे भ्याएन। अब गोत्र चाहिँ के हो भने, गोत्र भने चाहिँ पुर्खाको, कुन पुर्खाको सन्तान हो। जस्तै हाम्रो तपाईँ के अरे कुन हाङभित्र पर्नुहुन्छ? माबोहाङभित्रै पर्नुहुन्छ?
म हजुर यता हाम्रो चाहिँ पिरिङ्गे माङ्गेना yok हजुर, मोया खोला। फागोभित्रै हो म, फागो वंश।
तपाईँहरूको चाहिँ थाक्ताको माबोहाङ चाहिँ के हो त भन्दाखेरि, तपाईँहरूको पुर्खा भयो। माबोभित्र पर्नुभयो तपाईँ चाहिँ माबोमा के अरे कति माबो छन् त? परारा, सबारा, चेन्जी, लुङथुङ, यो के अरे हेदुम लगायत थुप्रै माबो छन्। त्यस्तै चाहिँ अब यता तम्बरखोला साइडमा चाहिँ लाबुङदेखि लिएर चाहिँ धेरै खालका माबेन छन्। त्यस्तै अब इलाम झापातिर के छन् भन्दाखेरि इलाम पाँचथर झापा चेम्जोङहरू छन्। यिनीहरू सबै चाहिँ कसको सन्तान भन्दाखेरि माबोको सन्तान, माबोहाङको सन्तान। त्यो बाहुनले चाहिँ के भन्नु खोज्या भन्दाखेरि त्यो माबोहाङको सन्तान चाहिँ धेरै थरी छन् नि, त्यो एउटै माबोहाङको सन्तान भएको हुनाले त्यो माबोहाङ भन्ने चाहिँ उसको गोत्र हुन्छ, तपाईँहरूको गोत्र हुन्छ।
भन्नु खोज्या हो। जस्तै काश्यप ऋषिका सन्तान 50 थरी छन्, त्यो चाहिँ के भन्दा काश्यप गोत्र भयो भने जस्तै हाम्रो चाहिँ के भन्छ भने मेम्फेम काई। जबकि त्यो बिहेबारी गर्न नमिल्ने एउटा पुर्खाको सन्तान सयौँ थरी भए पनि काई फ्याक्मेन उनीहरू भन्ने हो। त्यसले गर्दाखेरि यो अर्थले हाम्रो लिम्बूको गोत्र छैन, गोत्र भन्न मिल्दैन। र गोत्र भन्ने हाम्रो अनि याक्थुङ यो खेन हो खेलजुगले अनि चाहिँ मेम्फेम काई मात्रै हुन्छ। र त्यो गोत्रको नाउँमा चाहिँ हामी के भन्न सक्छौँ भन्दाखेरि त्यो बिजुवा फेदाङले सम्बोधन गर्छ। को त भन्दाखेरि पहिले ताकताकको माबुवाङ हाङयाम्बो फल्ना भनेर भन्नुपर्छ, उसको माबुवाङको सन्तान फल्ना, त्यसरी सम्बोधन हुन्छ। भने हिन्दूहरूले चाहिँ नि फलाना गोत्री फल्ना, लासा गोत्री फल्ना, काशी गोत्री फल्ना भने। अब त्यसरी अघि मैले भने तपाईँलाई एउटा कुरा के भने लासाले मान्छे ब्याउँदैन, काशीले मान्छे ब्याउँदैन, ब्याउने त मान्छेले हो। त्यसले गर्दा यो सबै भ्रम फैलाएर हाम्रो अस्तित्वमाथि हो खेलबाड हो। त्यसले गर्दा हामी त्यो काशीदेखि आएको र लासादेखि आएको कुरालाई चाहिँ हामीले अहिले यहीँ छोडिदिनुपर्छ र यो कुरा होइन र हाम्रो गोत्र हुँदैन, हाम्रो मेम्फेम काई हो, यसमा स्पष्ट हौँ। र अर्को कुरा यहाँले के पुछ्या छ भन्नुभएको थियो?
जोडी शब्द, यो मुन्धुमको जोडी शब्द।
हजुर, जोडी शब्द त हाम्रो एकाएक हुन्छ नि त। जस्तै थाक्ताको माबुवाङ भनेर भन्नु पर्यो। अब त्यहाँदेखि त्यसको सन्तान चाहिँ को त भन्दा एउटा नाउँ के हो त हाङयाम्बो, त्यसको थाक्ताको माबुवाङको सन्तान को त भन्दाखेरि हाङयाम्बो फल्ना, नामको अगाडि त हाङयाम्बो आयो। यस्तै हो। अब कुनै पनि चिजको अगाडि जस्तै थाबु सिङ्ला भयो, सिङ मात्रै भन्दा त के अरे रुख मात्रै बुझियो। अनि थाबु सिङ्ला भनेपछि त्यो चाहिँ के हो भन्दाखेरि जोडी शब्द हो नि त, त्यसले सम्बोधन गर्ने शब्द पहिले प्रयोग हुन्छ। मेन्छाम याम, थाबु सिङ्ला, फुक्ला लुङ्ला, चभत थुङ्वा, सोधुङ वरक, वरक मात्रै भन्दा पुग्ने ठाउँमा सोधुङ वरक, इक्सा खाम्बे, अनि यस्तै यस्तै हाम्रो चाहिँ जति पनि मुन्धुमी शब्दहरूमा चाहिँ जोडी हुन्छ र यसमा चाहिँ त्यो दुई मात्रै छैन।
भनेपछि कुनै दुई समूहबाट, दुई समूहको भाषा जोडिएर त्यो मुन्धुम अथवा जोडी शब्द बनिएको भन्ने चाहिँ
होइन, होइन, होइन। दुई समूहको उबाट चाहिँ त्यो दुई समूहलाई चाहिँ यिनीहरूले गोत्र बनाएर भाँड्नु खोजे मात्रै हो यहाँभित्र। मैले अघि यहाँलाई सङ्केत गरे कुरै त्यही हो। लासा गोत्री र काशी गोत्री भनेर यहाँ भाँड्नु खोज्या हो। अनि तिमीहरूले कहाँदेखि यहाँ साला त्यो लासादेखि आएको अनि काशीदेखि आएर चाहिँ भेला भएको त अनि भनेर भन्नु खोज्ने र यहाँ चाहिँ तिमीहरूको गोत्र काशी गोत्र भन्छ। र यिनीहरूले पनि नाम गोत्रमा के लेखेको छ भन्दाखेरि स्पष्ट लेखेको छ, काश्यप ऋषिका सन्तान सबै के अरे मङ्गोल जातिहरू नेपालको, राई, लिम्बू, सुनार, दनुवार, भोटे, के अरे तामाङ, गुरुङ, मगर, यी सबै थारू, लेप्चा सेप्चा देखि लिएर सबै चाहिँ के हो त भन्दाखेरि यिनीहरू काश्यप गोत्री हुन् भन्छ यिनीहरूले, हिन्दू शास्त्रले। त्यसो भने त उनीहरूकै कुरा त मैले के अरे त्यसो भने पातकीमा ठोक्नु पऱ्यो नि त, लिम्बूले लिम्बू बिहे गर्नु भएन, लिम्बूले भोटे बिहे गर्नु भएन, लिम्बूले तामाङ बिहे गर्नु भएन, यो चाहिँ सगोत्री भनेपछि मेम्फेङ काई हो। अनि यस्तो खालका गलत प्रचारले हामीमाथि भ्रम फैलिराखेको छ, जसले हामीलाई अलमल बनाइराखेको छ। यो कुराबाट हामी क्लियर हुनु पऱ्यो। त्यस्तै हो यो हाम्रो अहिलेको काशीदेखि आएको, लासादेखि आएको, यसरी चाहिँ भ्रम पार्ने मात्रै हो। यसले न त तलमाथि जोडिएर दुईटा शब्द भएको पनि होइन, र यो हाम्रो लिम्बूको साहित्य हो। यो चाहिँ साहित्यिक शब्दमा नाउँको अगाडि लाग्ने शब्द हो। अब मैले यसलाई नाउँ भन्नु सक्दिनँ, होइन, र त्यसले गर्दा जोडी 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 माछा भन्नु पऱ्यो भने त पाथुङ टेङ्गा भन्नु पऱ्यो, यस्तै हो।
यो टङ्क र लक्ष्मण आदाङ्बाहरूको कुरा सुन्दाखेरि चाहिँ मलाई स्वाद लाग्यो। अनि त्यसको एउटा एक्सेप्सन चाहिँ एउटा भेटेँ क्या, होइन?
अब सबैमा हुन्छ नि त, होइन? जस्तो सुसुवेन, लालावेन, मुजिङना, खेयोङना, होइन? अनि त्यहाँदेखि इप्ना, सेरङदाना हुन्छ। तर एउटै मात्रै नाम है, अरू पनि होला, तर अहिले ठ्याक्कै हजुरहरूले कुरा गर्दा याद आएको चाहिँ दुईटा नामलाई चाहिँ एकै ठाउँ मात्रै राखेको छ क्या, नामसामी, केसामी भनेर क्या।
हजुर।
अथवा अब नामसामी छुट्टै हो, केसामी छुट्टै हो। नामसामीको अगाडि पनि पछाडि भएन, केसामीको अगाडि पछाडि भएन, नामसामी, केसामी भनेर। त्यो ठिकै हो? मैले भनेको कुरा ठिकै हो?
लो, सेवारो सबैमा। फेरि पनि म भर्खर यहाँ हेर्दैछु, तपाईँहरू बोलेको सुनिरहेको छु। मेरो एक दुईवटा क्वेसन हाम्रो लक्ष्मण सरलाई, साह्रो मजा लाग्छ उहाँको एन्सर दियाइहरू क्या, अरू हाम्रो फेदाङ्माहरूको त्यस्तो आउँदैन। टाइम छैन होला। अहिले त्यो दुईटा नामको विषयमा मेरो पनि विश्लेषण चाहिँ के छ भन्दाखेरि त्यो याक्थुङ भाषाबाट चाहिँ त्यसको त्यो नाम भन्नुभन्दा अगाडि त्यसको अलिकति काम पनि भन्नेसँग जोडेर लाने चलन अति स्पष्ट तरिकाले भन्ने जस्तो पनि लाग्छ। अब जस्तै नाम भन्दा पनि फेरि त्यसको केबाट बनेको भन्ने कुरोहरू पनि झल्काउने टाइपको, स्पष्ट दिने टाइपको याक्थुङ भाषा चाहिँ त्यस्तो खालको म देख्छु मेरो विश्लेषणमा चाहिँ। जस्तै इक्सा खाम्बे, अब खाम्बे पृथ्वीर भन्दाखेरि घुम्ने पृथ्वीर भनेर चाहिँ हामीले चाहिँ क्लियर गर्न खोज्दै रहेछौँ हामी याक्थुङबाहरू चाहिँ जस्तो लाग्छ। अब सुसुवेन लालावेङकै कुरो गर्दाखेरि हावा बतासबाट भएको मान्छे छोरा भन्नु खोजे जस्तो, अब त्यो त्यस्तो खालको रहेछ जस्तो लाग्छ। साह्रो याक्थुङ भाषा साँच्चै बुझेर लाने हो भने त साह्रै गजबको जस्तो लाग्छ क्या मलाई चाहिँ, मेरो विश्लेषण मात्र, तर रङ पनि हुनसक्छ। मेरो क्वेसन चाहिँ के हो भन्दाखेरि अलिकति अब त्यो सावा यदाङहरू पाङफेमा अब त्यो सिबेरा एकथुङनामाले अब त्यतिखेरको समयमा त्यो युगमा अब कृषिको के अरे विकास गरिसकेर खेती गरेर बस्नु भएको रहेछ भनेपछि त कृषिको विकास भइसकेको रहेछ। तर त्यो सिबेरा एकथुङनामा चाहिँ अब कसको छोरी चाहिँ रहेछ त भन्ने कुरो चाहिँ अलिकति मलाई चाहिँ खुल्दुली लाग्यो क्या। अब यो कहाँबाट आएर बसेको, फेरि सावा यदाङहरूको अब उमा म देख्दिनँ। अनि त्यही त त्यो कसको छोरी रहेछ भनेर एउटा हजुरलाई क्वेसन राखिहालेँ एउटा चाहिँ।
धन्यवाद नरेन्द्र सर। अब यो चाहिँ मेरो सुनाइ र मैले कलेक्सनमा चाहिँ के पर्छ भनेदेखि सोदुङ्गे लेकमुहाङको छोरीमा पनि जेठी सिकेरा एकथुङनामा हो। त्यसैले गर्दाखेरि सोदुङ्गे लेकमुहाङलाई चाहिँ धेरैले माथि लगेर के अरे, के भन्छ भने हाम्रो सुसुवेङ लालावेङ त्यहाँदेखि सुहाम्बेबा नै सुसुवेङ लालावेङको छोरै हो भनेर जहाँ मुन्धुममा के अरे आइराखेको हुन्छ नि, त्यो चाहिँ के अरे तल आएर सोदुङ्गे लेकमुहाङको चाहिँ तल आएको कुरा चाहिँ मुन्धुममा यहाँ मैले चाहिँ भेटेको छु। त्यसैले गर्दाखेरि सोदुङ्गे लेकमुहाङको त्यो पालादेखि चाहिँ अब धेरै कुरा छुट्टिन्छन्, जस्तै ऊ भयो र सिकेरा एकथुङनामालाई चाहिँ फेरि त्यो कथाले एउटा चाहिँ नि यो सिरे कुबोकमा मुन्धुममा पछि आउला भनौँला, सिरे कुबोकमा चाहिँ नि मुयाले पनि लगेको छ, तर ऊ सिकेरा एकथुङनामा चाहिँ आफै शक्तिशाली भएको हुनाले उसले खान सकेन या उसको बच्चाले खान सकेन। त्यसले चाहिँ फुगोवामा लगेर त्यो उत्तिसिङ पराङसिङमा लगेर पनि पुर्याएको छ। र त्यसको कुरा पछि व्याख्या गरौँला। त्यस्तै चाहिँ नि उसको अर्को बहिनी चाहिँ नि के अरे खपुरा मेलोहाङ भन्छ, त्यो चाहिँ केसामी नामसामीको आमा हो। उसँग जाने चाहिँ नि खेचेवा उक्पाहाङ भन्ने चाहिँ उसको माइती थियो। अनि यिनीहरूको कथा त्यो पछि भनौँला। त्यसले गर्दाखेरि यो चाहिँ सबै सोदुङ्गे लेकमुहाङकै छोरी जेठी भनेर मैले चाहिँ बुझेको छु, सुनेको छु। र अब यसबारे पनि कुन चाहिँ हो अब के अरे छलफल गरेर जानुपर्छ मलाई लागेको छ। र मेरो चाहिँ बुझाइमा र मेरो सुनाइमा यही छ।
अर्को बसाइमा गरौँ यो सबै कुरा।
होइन, मेरो 15 सेकेन्डको क्वेसन तपाईँको के अरे 5 सेकेन्डको आन्सर दिनुहोस् है। त्यो चाहिँ के भने यो तपाईँले अस्ति भनिसक्नु भएको छ, तर पनि आज फेरि भेरिफाई गर्नको लागि बैरागी साइला, बैरागी साइला अरे, बैरागी त काइला पो त। बैरागी काइलाको सङ्कलित, सङ्कलित भन्दा साइला भनेको छ क्या। बैरागी काइलाबाट सङ्कलित त्यो मुन्धुमहरूमा चाहिँ जस्तो अब त्यो पाजाइबालाई चाहिँ लाओती नामोती र सुदोगे लेम्वाङको चाहिँ नानी हो भनेर चाहिँ भनिएको छ। यसमा चाहिँ तपाईँको कस्तो के खालको चाहिँ मुन्धुमहरू बुझ्नुभएको छ?
त्यो मुन्धुम त मैले भने त्यो एक थरीले चाहिँ बाजागे तेन्धुम याङ्बालाई कहाँ मान्छन् भन्दाखेरि बाजागे तेन्धुम याङ्बा र उसको चेली चाहिँ के हो भने चेली दुईजनाको एकैचोटि जन्म हुन्छ।
हो, हो, हो।
यहाँ चाहिँ मैले अस्ति पनि भनेको थिएँ, यो के अरे पृथ्वीबाटै प्रकट भएको र मान्छेले के अरे पाएको होइन भन्ने कुराहरू चाहिँ नि एउटा मुन्धुमले भन्छ कि सर। त्यही भएर यो फलेरे फखाम्पा वारे हेङखाम्पा वा थाप्तु, हेलेरे हेङखाम्पा वारे माखाम्पा वा थाप्तु, माखाम्पा वानु चाहिँ पाजागे तेन्धुम याङ्बानु इबोको इदिहाङमा थाप्ची भनेर भनेको छ। त्यसले गर्दा उनीहरूको चाहिँ नि सन्तान, के अरे पुर्खा पृथ्वी नै हो भन्ने अर्थ लाग्छ। र एक थरीले चाहिँ त्यो होइन भनेर भनेको छ। अब यसैबाट चाहिँ के हुन्छ भन्दाखेरि यो माङको रूपमा एउटाले मुन्धुम उ गरेको छ। जस्तै माङबाला इनोगा दुखेकोमा पनि यिनीहरूकै नाम आउँछ। र इदिहाङमालाई के अरे नेतिगे हुङले लेप्थ्यो, त्यो पनि माङबालाको कुरामा भनेर भन्ने मुन्धुमले गरेको छ। र त्यही फुङले लेप्तुलाई त्यही वया नुकुन सिमरे यगुजङ सिबी भन्छ मेन्छेम नम्मी पालामा यगुजङ सिबी माङ्नु बाला त यसरी भयो भन्छ। अनि त्यही चाहिँ उसको छोराहरूलाई क्रिया गराउने चलन छ। र जुन चाहिँ के अरे क्रिया गराउनेमा मूल भूमिका निर्वाह चाहिँ पाजागे तेन्धुम याङ्बाले गरेको छ। र यो मुन्धुम चाहिँ त्यहाँ गएर जोडिन्छ। त्यसले गर्दाखेरि अब यसलाई अर्को उमा चाहिँ छलफल गरौँ कि अब यहाँ मैले अहिले चाहिँ यति नै भनेँ नि त मारुङ सर।
ल, सेवारो।
सेवारो।
हस् त, सेवारो, सेवारो, सेवारो।
सेवारो हजुर।